कत्रो फुल्यो क्या यो सिनेरेरिया प्राइम रोज हो।
एकदम राम्रोसँग।
बेहुला र बेहुली बाँकी छ। एभ्रिवान, आरामै हुनुहुन्छ? एल्सा एन्ड आङ्गे भ्लग्समा तपाईँहरूलाई स्वागत छ and I'm recording from Sarangdanda Pasthar. हाम्रो यो साइडको बाल्कनीमा चाहिँ यस्तो छ ल। यो अर्किड यहाँबाट छेलियो। यो पनि फक्रिनु लागेको छ। यहाँ हेर्नु न, लुक एट this. फक्रिन्छ कि यसको कोपिला मोटो मोटो हुँदैछ। अब यो पनि फक्रिन्छ। अनि यहाँ पनि दुईटा छ। अरू त यहाँ ह्याङ्गिङ छ। Look at this pansy, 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 pansy पनि भन्छ यसलाई, पेन्जी पनि। अनि यो भनेको Christmas cactus. This is pansy. यो चाहिँ this is tear string हो। यो फुल्छ नि, कति राम्रो फुल्छ है। हेर्नु त, यसको फुल अर्कै किसिमको राम्रो छ। दुई स्टेप राखेको छु मैले रामेन क्लास। यो प्रिमुला भेराइटीको हो। यो पेन्जी यहाँ हालिदिएको छु। कत्रो कत्रो फुल्यो क्या यो। आम्मामा, मेरो हातभन्दा ठुलो छ के लामो। यस्तो सप्रेको छ नि, my God, कसम से। Gerbera, this petunia, duck flower, त्यो क्लेन्चो, यो orange क्लेन्चो, and this one's cineraria. यो प्रिमुला प्राइम रोज हो। जरबेरा, लालुपाते, सिनेरिया कस्तो राम्रो छ भने नि यो कलर। भिडियोमा त अलिक कस्तो आइरहेको क्या, तर कस्तो ब्राइट कलर छ क्या यो। To die for. यता पनि छ, यो मैले कोपी फुल यहाँ राखिदिएको झुन्ड्याउनुमा। पेन्सी, यो व्हाइट कलरको क्लेन्चो हो। हुन्छ pansy, white petunia, pansy, yellow pansy, अनि यो रेड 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 पिटुनिया। मैले यता हेर त, आज त धुम्म छ दिनहरू, कस्तो पानी पर्ला जस्तो लागेर लुगा उठाएको, यत्रोको पर्छ पानी। यो हामीले अस्ति कटिङ गरेको किवी यस्तो देखिरहेछ। यो कलर गरेको ठाउँमा अर्किड पनि राम्रो देखिरहेछ। अनि लुक एट this, नयाँ कलर निस्किएछ। एजेलियाहरू त एक से बढकर एक छ होइन। योपालि चाहिँ म आफै कटिङ राख्ने गइरहेको छु। अनि लुक एट this, यो सुपर रेड एजेलिया कस्तो राम्रो फुल्छ भने ब्रिथ टेकिङ। वाउ, म त फ्यान भएँ। यो साइक्लामिन, प्राइम रोजेस, साइक्लामिन पनि यहाँ। अनि यहाँ ए एजेलिया सबै कोपिला लागिरहेछ। अनि हाम्रो कान्छा चाहिँ यहाँ माथि मलाई फुल राख्ने ठाउँ बनाइदिने भनेर लागि परिराखेका छन् बाबै, लागिराख्नु भएको छ उहाँ चाहिँ। मैले यहाँ भर्खर पानी हालेको नि सुके जस्तो लाग्यो। यो प्लान्टहरू यहाँ हेर्नु, यो नयाँ प्लान्ट ल्याएको मैले, ड्याफोडिल। यो एजेलिया मैले अघि लगाएको। कति राम्रो।
बर्बाद भयो।
काम पाउँदैन।
हाम्रो यहाँ माथि राख्ने ठाउँ बनाउने अब सेकेन्ड स्टेप पनि हुन्छ, खतरा हुन्छ। अब यहाँ हाम्रो गार्डन हो, यहाँ बनाउने। त्यहाँ बनाउने। एउटा चाहिँ बन्यो, तर यता छेउपट्टि अलिक के तारहरू लाउने बेला भयो यहाँ, नत्र यता हावाले झार्न सक्छ। हावा पनि त कस्तो किसिमै चल्छ नि त, किसिमै देखियो नि। त्यो एक स्टेप यता बनाइयो, यता अर्को स्टेप पनि बनाउने हो, यहाँ पनि बनाउने।
ओ दाजु, अनि कता हौ बायो राजा?
यो हेर्नु सिनेरिया
अहिले तलै आउँछु म, अहिले 1:30 बजी तल आउँछु ल काका। तल केही सन्दुक आएको।
यहाँ यस्तोमा मलाई हेल्पर पनि चाहिन्छ नि, यस्तो हुन्छ र त। टु बी कन्टिन्युड भरै। त्यो यो जुन छ नि त्यो सेफ्टी यहाँ लगाउने बेला भयो, त्यसको लागि सानो सानो काठी चाहियो हामीलाई, जुन चाहिँ सकिएको छ। अब भरे उता रमेश भाइको पसलबाट ल्याएपछि लगाउने। खुर्सानीहरू यो यहाँ, अरे यहाँ हेर्नु न, चराले खुर्सानी पनि खाँदो रहेछ हौ अचम्म। यो त पिरो हुन्छ त कक्क परे, चिसो मौसममा भए पनि। अहिले त्यसो अब यो सालको पुरानो बोटहरू योहरू हो, अब यिनीहरूलाई गोडमेल गर्नुपर्ने हो, कहिले टाइम छैन। We are very busy. यति बिजी त विदेशमा हुने मान्छे पनि हुँदैन होला हौ भगवान्। बिहान 10-12 घन्टाको ड्युटी पछाडि त अफ होला। जापानमा हुनेहरू चाहिँ सायद धेरै बिजी हुन्छ, स्टुडेन्टहरू जहाँ पनि हुने, जापान, कोरिया, अस्ट्रेलिया। हामी चाहिँ स्टुडेन्ट अनि यहाँ वर्किङमा आएको जस्तो नि। यहाँ हेर्नु न आलु, आलु रहेछ त अनि खाने बेला भएको। ए बेसार रहेछ त, आलु निस्क्यो होला त यसरी खन्दा। बारीमा फुल फुलिरहेछ एउटा। सर्भाइभल the fittest हो कि क्या, लान्छु म माथि लगेर रोपिदिन्छु। सुँगुरी पनि बढेछ हेर्नु न, मोटाइरहेछ। ओइ नक्कली, यसको ओछ्यान हेर्नु तातोमा, यो त हराउँछ हौ त यही ओछ्यानमा। So sweet, so cute. फर्सीहरू आफै पाकेर प्यात्त हुन्छ। यहाँ मिठो मिठो फर्सी छ। फर्सी लभरहरूको लागि चाहिँ यो खजाना हो। यति यो छ, अस्ति त्यो पिकअपले नलगेको माथि नै छ, ऊ यहाँ माथि पनि छ। यो साल पनि टन्नै रोप्ने, यिनीहरूको फेभरेट रहेछ नि त फर्सी। This guys favourite. के छ के छ भाइ? नौ 1 लाखे बोका हो नि, म जहिले भन्छु कि। ओ कस्तो डल्ली डल्लीहरू, मोटा छ त यार सबैजना। के हो? त्यो खसी त डेन्जर छ त। कुखुरा अन्डा पार्यो आजको, हिजो बिहानै पारिरहेको थियो। ए छैन रहेछ, अन्डा हन्टिङमा आएको है म। नो नो अन्डे। अहिले हरियो घाँस दिन्छु तिमीहरूलाई ल, हरियो झार। अदुवा र धनियाँको पेस्ट है यो चाहिँ। पक्कै खुर्सानी, यो घिउ हो है। ला ला छुट्यो है। Alright, this one looks good. दुईजनालाई म यति खान्छु, कान्छाले यति खान्छ। Alright. यहाँ हेर्नु न, मैले यो बिहेको लागि भनेर नयाँ ब्लाउज सिलाएको अरे, ओरिजिनल तासको चिन भनेर। हेर्नु न, मेरो यत्रो चाहिँ होला है कम्मर, यो एक आदि यत्रो बनाइदिएको छ, यत्रो। अब यो फिर्ता पठाइदिनु पर्ने, निकै दिन भयो। अब आमा बल्ल जाँदै हुनुहुन्छ, पठाइदिने यो फिटिङको लागि।
प्रदीप सर चाहिँ
यता मुनि देखा न यो मल।
किबीमा मल हाल्दै हुनुहुन्छ, एकदम राम्रोसँग चाहिँ हाल्दै हुनुहुन्छ है।
अँ, त्यही मात्र हो। ए ल ठिकै छ।
आमाले आयुषा भान्जीको लागि बुन्दै हुनुहुन्छ कि गिफ्ट अरे फेटा।
यस्तो खालको मात्रै गिफ्ट दिने
मलाई पनि बुनिदिनु भएको छ नि बर्थडेमा।
बर्थडेमा। छोरे नि त नि।
कालो स्वेटर। अँ आएको के 36 को मगाएको 34 को आएछ।
आयो। अनि ठिक हुन्छ त्यो?
अनि ट्राई गर्नु लगाएको छु, तल गएर ठिक भयो भने लिएर आउनु, होइन भने अर्को मगाउनु पर्छ भनेको नि।
ए, त्यसलाई कालो कालो भन्छ।
अनि यो चाहिँ मेरो लागि फेटा यस्तो यहाँ।
यता पनि हुन्छ नि, यहाँ गलामा लाउँदा।
ए अँ, गलामा नि भयो होइन, जाडो हुँदा।
त्यो माथि जाडो हुँदा तल लायो, दुइटा हुँदाखेरि तल र माथि लगाइए।
अँ ओ दुईतिर, आमा त दुईतिर लाउनु भएको छ। गुराँस पनि फुल्न थालेछ, कति राम्रो हो ट्याक्कसँगले नि। बेहुली ल्याएको अरे गाडीमा। ए अघि उतापट्टि बेहुली छ, बेहुला र बेहुली। हामी चटपटे बनाउँदैछौँ आज। मलाई कस्तो गिलो चटपटे खानु लाग्यो क्या। त्यो पारु खरेलको चटपटे रेसिपीहरू, ए चटपटे खाएको भिडियोहरू देखिरहेको थिएँ कि, अनि त्यही भएर मैले पनि बनाएको थिएँ गिलो चटपटे। फुलिसकेको गोदावरी छ नि, यसलाई अब यसलाई अर्को ठाउँमा गाडिदिनु पऱ्यो कि भुइँमा। अनि यसले त्यत्तिकै ठाउँहरू कन्ज्युम गरिरहेछ। माटो चपचप्याएर यो माटो पुरै चाहिन्छ। यो माटोलाई चाहिँ फेरि हामीले रियुज गर्न सकिन्छ होइन। यसमा मल पनि मिक्स छ है। यसले चाहिँ अब यो अलरेडी युज भइसकेको सोइलले हल्का, सोइल भन्दा नि मलले चाहिँ हल्का माटोलाई लुज गर्न मद्दत गर्छ होइन। अब अर्को अब नयाँ पटिङ गर्दाखेरि हल्का लुज गर्छ नि त सोइललाई, अनि वेल ड्रेन बनाउँछ। त्यसको लागि पनि म चाहिँ पुरानै सोइलहरू युज गर्छु, अनि फङ्गिसाइड हालेर चाहिँ त्यसो गर्दाखेरि रोगहरू पनि फैलिँदैन। तर यदि यो चाहिँ अब रोगिएको फुलहरू छ भने चाहिँ त्यसको माटोहरू चाहिँ युज नगर्दा हुन्छ, कहिलेकाहीँ रोगहरू सर्ने हुन्छ। यसलाई सबैलाई एकै ठाउँ भुइँमा रोपिदिने, अनि नयाँ चाहिएको माटो पनि निस्किन्छ नि त। यो भनेको चाहिँ कृष्णकली हो। This one is Krishnakali. यसलाई अब सार्ने बेला पनि भयो अहिले होइन। सार्ने बेला त अलि न्यानो फिरेर चाहिँ सार्न लागेको मैले, नत्र भए त यो त घरमा भने बाह्रै मास फुल्छ होइन, बाह्रै महिना फुल्छ। त्यो त्यस्तो प्रब्लम चाहिँ हुँदैन, समस्या पनि हुँदैन यसलाई रोप्नको लागि, फुलाउनको लागि। तर त्यो पनि अहिले अलिकति भएको टाइममा, भएको बेलामा चाहिँ यसलाई मैले कटिङ गरेर राख्न आँटेको हो। Look at this, यसलाई गाड्ने। यो पनि राम्रो फुल्छ नि, तर अब सिजनल फुलले गर्दा यिनीहरूले मौकै पाउँदैन क्या। यसलाई स्याहार्ने, यसलाई गाड्ने त्यस्तो हुन्छ। अब टाइमै हुँदैन, यता गर्नु कि उता गर्नु, यता गर्दा अर्को भइरहेको हुन्छ, उता गर्दा अर्को, एउटा सक्यो फेरि अर्को रेडी भइरहेको हुन्छ होइन। टाइम म्यानेज गर्ने गाह्रो छ, धेरै बिजी भइन्छ, विदेशीहरूभन्दा परतिर बिजी भयो। Reason for me used to be यो मल चाहिँ अस्ति नै ल्याउन लगाएको हो, रेडी छ। तर यहाँ गडौला धेरै छ कि। यो जेरेनियम अस्तिदेखि यत्तिकै थियो कि यसलाई नयाँ ठाउँमा पटिङ गर्नु भनेर नयाँमा अलिक ठुलोमा सिफ्ट गरेको मैले यसलाई। कति राम्रो एजेलिया है, तर यो भाँच्यो, कस्तो लाचिरहेको रहेछ कि, कस्तो राम्रो थियो पिच कलरको। यो चाहिँ हाम्रो है, हाम्रो कुखुराले पारेको अन्डा 1 2 3 1 2 3 4 5 ने केएफसी चिकन बनाएर खाने, CFC crunchy fried chicken.
यो पिस्नु पर्ने हो?
अँ।
धुलामा पिस्नु पर्ने, उता
होममेड चिप्स। रेडी, टडान, पाक्यो है। अब अलिकति थोरै बाँकी छ। धनियाँ टमाटरको अचार, स्पेसल अचार, अनि यता हाम्रो बन्यो यो आजको हाम्रो स्पेसल।